हेलो, नमस्ते एभ्रिवान, सेवा फो, welcome back to my YouTube channel again। तपाईँलाई स्वागत छ आजको मेरो ब्लगमा। सबैजनालाई गुड मर्निङ छ। अनि आज चाहिँ बिहान बिहान म भिडियो बनाउँदैछु, धेरै दिनपछि भिडियो बनाउँदैछु म। अनि आजको विशेष भिडियो रहेको छ मेरो यही सुँगुर सम्बन्धी केही जानकारी छ। अनि आजको भिडियो चाहिँ म यहाँ बनाउँदैछु। अनि अहिले चाहिँ म चारो दिन जान लागेको छु। यहाँ चारो यहाँको ताती सकिसक्यो। मैले अघि बिहानै चाहिँ आगो फुकेर यहाँ छोडिदिएको थिएँ बिहान 6 बजीतिर। अहिले चाहिँ टाइम चाहिँ ऊ भइसकेको छ। अनि अब यो चारो चाहिँ म पर लगेर जान्छु। अनि यो बाहेक अरू मेरो चारो बाहिर रेडी हुँदैछ। अनि चाहिँ यहाँ विशेष चारो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ यो मिक्स गर्न लागेको हो मैले अहिले। यो रहेको छ तपाईँको मकैको पिठो, अनि यो रहेको छ धानको भुस, अनि यो रहेको छ दाना, सुँगुरको दाना, अनि यो रहेको छ नुन। अहिले मसँग चोकर चाहिँ सकिरहेछ, चोकर चाहिँ सकिरहेछ। अनि कति मिसाउनुहुन्छ, कसरी दिनुहुन्छ, कुन नम्बरको दाना दिनुहुन्छ भन्नुभएको छ होइन। मैले चाहिँ यो दाना चाहिँ S3 भन्छ होइन, S3 दिँदैछु। पहिल्यैदेखि यही दिएको हो, इच्छा अनुसार। अब म चाहिँ सानैदेखि यही दिएको, यही बानी छ। अनि यसको अब ठुल्ठुलो दाना पनि पाउँछ, दिन्छन् मान्छेले, तर म चाहिँ ठुल्ठुलो दिएको छैन, मैले चाहिँ यही नै दिँदैछु। अनि यहाँ बाँकी रहेको अब यो सबैलाई म अब यहाँ मिक्स गर्छु। अनि मिक्स गरेपछि चाहिँ लान्छु। ढिलो पनि भइगएको छ आज। अनि अलिक म सन्चो पनि थिइनँ भिडियोहरू बनाउनुलाई। कमेन्टहरू चाहिँ म हेरेको हेरेको थिएँ, सबैको भर्सक कमेन्टको एन्सरहरू दिँदै थिएँ, टाइपिङ गरेर पनि दिँदै थिएँ, प्लस अब यहाँबाट पनि म दिँदैछु। अनि अब विशेष भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी। तपाईँलाई म सबै जानकारी पनि दिन्छु सुँगुर सम्बन्धी। यही हो आजको मेरो भिडियो। अब म चाहिँ जानु आँटेको छु चारो दिनलाई। सरसफाइ गर्नै बाँकी छ, डल्लै टाइम धेरै लाग्छ। खोरभित्र पस्नु पर्ने हुन्छ, यति फोहोर गरेको छ, यति फोहोर गरेको छ, त्यसलाई त चिटिक्क पार्नै पर्यो। सो त्यही भएर म चाहिँ अब जाँदैछु। अहिले चाहिँ यहाँ म चारो फ्याँकिदिँदैछु यसरी। यो चाहिँ अघि घोलेको छु, अलिअलि पानी लाएर यसरी घोलेर यहाँ यसरी फ्याँकिदिन्छु। यसरी सबैलाई ला पुऱ्याउनु पर्छ। अन्त उता अर्कोपट्टि पनि सुँगुर कराइरहेछ। यसलाई पहिला यसलाई यहाँ म सकेर अर्कोपट्टि जान्छु। मैले चाहिँ माथिल्लोपट्टि चाहिँ पानीले पखालेर लगाइदिएको। अब यताको त सफा गर्नै बाँकी छ, किनभने यहाँ भित्र पस्नै दिँदैन क्या। अब दियो भने, पस्यो भने टोक्नु खोज्छ, टोक्नु खोज्छ। अनि त्यही भएर यो चाहिँ सुरुमा मैले यिनीहरूलाई यो फुको मिक्स गरेको दिँदैछु। अब त्यस पछाडि म यिनीहरूलाई सफा गरेर चाहिँ, सफा गरे पछाडि चाहिँ जुठो पानीहरू हालिदिन्छु। अब यति उब्रेको छ, यो चाहिँ यिनीहरू अर्कोको लागि हो। अनि यो चाहिँ यहाँ म यहाँ राख्छु। अनि अब यहाँ हेर्न सक्नुहुन्छ, फोहोर यस्तो छ, यसरी फोहोर गर्छ, बनाउँछ। अब सबै सफा गर्नुपर्छ। अनि यहाँ चारोहरू हालिदिन्छु। यताको सुँगुर पनि कराउँदैछ। यो मेरो खोर रहेको छ है, यो टुटाएको फुटेको खोर। म चाहिँ यहाँ यसले चप्पलले मल फ्याँक्दैछु।
अहिले चाहिँ यिनीहरूले जुठो पानी लगाइदिएको छु मैले यसरी। जुठो पानी यहाँ लगाइदिएन भने भित्र पस्नु दिँदैन। अब यो भित्रको यो सबै सफा गर्छु, अनि गरिसके पछाडि यतापट्टि म दानाहरू फ्याँकिदिन्छु यसलाई, नत्र भने त यहाँ यसरी खाएर भुलिन्छ अनि मात्र काम गर्नु दिन्छ, भित्र पस्यो भने त केही सफा गर्नु पनि दिँदैन। अब म चाहिँ भित्र पस्न गइरहेको छु। अनि यिनीहरूलाई चाहिँ अब मैले यहाँ लगाइदिएको छु, खोर सफा गरेँ, यहाँ खाँदैछ यसरी मजाले। अब यो खान्छ, यता पानी खानु आउँछ, जुठो पानी लगाइदिनु पर्छ यिनीहरूलाई। अनि यसरी खाँदैछन्। मैले अब लगभग मेरो काम सक्नु आँटिसकेँ। अनि यहाँ जुठो पानी यहाँ अलरेडी छ, यो लगाइदिनु पर्यो। खाने जुठो पानी नै खानु खोज्छ यिनीहरू चाहिँ प्रायः, पानीभन्दा पनि। म यो यहाँ लाएर अब म उता जान्छु, मेरो अरू पनि यहाँ काम छ। कुखुराहरूलाई पनि यहाँ चारो, यहाँ जुठो पानी चाहिँ हेर्न सक्नुहुन्छ, यसरी यसरी कलेक्सन गरेर ल्याउँछु। अनि कुखुरा सुँगुर पालेपछि त्यो गर्नु परिहाल्यो। यताहरूले यता खान्छ, उता खान्छ, यिनीहरूको उता र उति गर्दै। ल मेरो सुँगुर चाहिँ यति 4 महिनाको भयो है मेरो सुँगुर। यो 4 महिनाको भएको छ, चारवटा, चार होइन 5 पुग्न आँटेको छ, 5 पुग्न आँटेको छ मेरो सुँगुर चाहिँ। अनि अब बाँकी रहेको मेरो काम छ यता कुखुरालाई चारो दिने, अनि चारो दिन्छु म। अनि मेरो अरू पनि काम गर्नु बाँकी छ, नानीहरूलाई स्कुल पठाउनलाई खाना चाहिँ रेडी गरेको छु, बसाउनु बाँकी छ। त्यसपछि मेरो अरू काम गर्छु। यहाँ चाहिँ मैले तुम्बा पकाएको छु आज, यता तुम्बा। अनि अब चाहिँ यसलाई म यहाँ सेलाउने कार्यक्रम गर्न गइरहेको छु। मेरो काम यस्तो छ आजको। अहिले चाहिँ बेलुकाको 5 बजिरहेछ। मेरो सुँगुर चार्ने टाइम सुँगुर चारो दिने टाइम भयो। सुँगुर यहाँ अलस तलस भएछ, यी यस्तो छ। अब यिनीहरूलाई म चारो दिन्छु। ए यसरी गर्छन्, खोरै उचाल्न आँटिसक्यो। चारो यहाँ रेडी छ मेरो यो, अनि बाँकी रहेको यसमा छ। पालो रहेको छ कुखुराको। अनि यो कुखुरालाई चाहिँ साग अघि मैले काटेर रेडी गरेको थिएँ। अनि साग चाहिँ अब यो कुखुरालाई यहाँ हालिदिन्छु म। यो अघि मैले बारीबाट टिपेर काटेर राखिरहेको थिएँ यिनीहरूलाई दिनु भनेर। अघि नै पनि दिएको थिएँ अलिकति। अहिले चाहिँ यहाँ हालिदिन्छु यसरी। ल पनि छैन, अब त सकिसक्यो। अनि मेरो आजको काम, बिहानदेखिको काम सकियो सुँगुर कुखुरालाई। अनि चारो खाँदैछ सुँगुरहरू। अनि मोस्ट इम्पोर्टेन्ट कुरा गर्नु बाँकी छ, एकछिन मेरो काम सक्छु अनि चाहिँ म फेरि आउँछु। अहिले चाहिँ मेरो काम सकिसकेँ। अनि चाहिँ विशेष खबर के भन्दाखेरि चाहिँ हाम्रो मैना कृषि फर्ममा चाहिँ हाम्रो फर्म हो। अनि म चाहिँ अब यहाँ हाल धरानबाट हो होइन। अनि फर्म चाहिँ हाम्रो सुनसरी चक्करघटीदेखि तल शुक्रबारे धनकुटे रोडमा छ मैना कृषि फर्म। त्यसमा चाहिँ अब तपाईँको पाठापाठीहरू तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो पाठापाठी छुट्याउने बेला हुन लागिसक्यो। धेर छैन, 10, 12, 15 दिन छ, छुट्याउने टाइम भइसकिसक्यो। तपाईँहरूले सुपथ मूल्यमा पाउन सक्नुहुन्छ छानेर। अनि अब त्यहाँ चाहिँ तपाईँको हेमसार, पाखरी बासे त्यस्तै पाठाहरू छ। अनि तपाईँहरूलाई इच्छुक कोही हुनुहुन्छ भने, तपाईँलाई आवश्यक छ भने आउनुहोला। म तपाईँहरूलाई सम्पर्क नम्बरहरू सबै छोडिदिन्छु। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँलाई लखाएर, त्यही दाममा लखाएर पाठाहरू उपलब्ध गराइन्छ। अनि चाहिँ पाठापाठीको मूल्य एउटै हो। मूल्य पनि म तपाईँहरूलाई भनिदिन्छु। तपाईँहरूलाई सबै डिस्काउन्ट सिस्काउन्ट गरेर 9000 रुपियाँ गोटा छ पाठापाठी। तपाईँहरूलाई पाठा चाहिए पनि, पाठी चाहिए पनि तपाईँहरूलाई एउटै दाममा पाउन सक्नुहुन्छ। अनि तपाईँलाई त्यहाँबाट नजिकै कोही हुनुहुन्छ भने धराननिर त्यो पाठाहरू चाहिँ तपाईँको सुनसरीभरि सबैतिर गइरहेछ। धरानतिर पनि आउँछ पाठाहरू तपाईँको यो त्यता नजिकै भयो, चतरा भयो, उता हाम्रो उदयपुर रामपुर साइड पनि जान्छ। रामपुर नभएर तपाईँको भोजपुर पनि जान्छ त्यो पाठाहरू होइन। अब मान्छेहरूले आउने, इच्छुकहरूले आउने, आएर छानेर लाने गर्नुभएको छ। तपाईँहरूलाई पनि आवश्यक छ भने आउनुहोला हाम्रो फर्ममा। अनि म सम्पर्क नम्बर छोडिदिन्छु। त्यो सम्पर्क नम्बर चाहिँ मेन मेरो फुपाजूको हुनेछ, फुपाजूको हो। अनि म तपाईँहरूलाई सबै त्यहाँ डिटेलहरू पनि म दिन्छु, नम्बरहरू सबै त्यहाँ तपाईँहरूलाई त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, गएर फर्म भिजिट पनि गर्न सक्नुहुन्छ। अनि फर्म भिजिट गरेर इच्छा लाग्यो भने पाठापाठी पनि लिन सक्नुहुनेछ। अनि चाहिँ मेरो यहाँ हेर्नुहुन्छ अनुहार अनौठो देख्नुभएको होला कतिजनाले। म चाहिँ बिरामी छु, दबाई खाँदैछु। त्यो दबाईको रिएक्सन हो यो अनुहार यस्तो फुल्लेको, सुन्निएको छ अलिअलि। अनि अब बिरामी चाहिँ त्यस्तै हो, मान्छे भएपछि रोगहरू के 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 त आइ नै हाल्छ होइन। अब हात खुट्टा चाहिँ चलिरहेछ, काम गरिरहेको छु, खाइरहेको छु, तर अब यो अलिकति यस्तो भइरहेछ, अनुहारहरू चाहिँ पुरा उ भइरहेछ मेरो। अलिकति क्यामेरामा देखाउनै लाज लागिरहेछ भनौँ न। अनि धेरै समय भएको थियो भिडियो नबनाएको मैले। अनि त्यही भएर आज चाहिँ मेरो भिडियो चाहिँ यही प्रकारको थियो। सबैजनाले भिडियो हेरिदिनु होला। अनि के कसो हुन्छ तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ डिटेल। म एन्सरहरू तपाईँहरूलाई भर्सक पुऱ्याउने कोसिस गर्दैछु। कमेन्टहरूको रिप्लाई पनि दिइरहेको छु, रिप्लाई नभए मैले भिडियो पनि बनाएर हालिरहेको छु। अनि यस्तै हो, सबैजनालाई स्वस्थ रहनु होला। अब यस्तै छ आफ्नो चाहिँ हालत। अनि आजको भिडियो चाहिँ म यहाँ अन्तिम गर्दैछु। सबैजनाले भिडियो हेरिदिनु उनीहरूलाई धन्यवाद भन्दै साथसाथै आजको भिडियो अन्तिम गर्दैछु। Bye bye, thanks for watching. Like, comment, share, subscribe पनि गर्नुहोला, माया दिनुहोला। Bye bye. यो चाहिँ हाम्रो फर्मको पाठाहरू हो, पाटापाटी भइरहेछ। यिनीहरू सबै छुट्याउने बेला भइसकेको छ। तपाईँहरूलाई सुपथ मूल्यमा चाहिन्छ भने छिटो खबर गर्नुहोला। अनि यो अब तपाईँको लगभग 10, 12, 15 दिनमा छुट्याउने भइसकेको हो यो सबै पाठापाठीहरू।